नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। म केही बेर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने टेक्स्ट गर्न सक्नुहुनेछ। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र अहिले गर्मी दिन छ, बालबालिकाहरूलाई यो बरफ एकदम मनपर्छ। गाउँ गाउँमा त्यो ठेलाहरूमा बरफ ल्याएर बेचिरहेको हुन्छ र मैले मर्निङ वाकको क्रममा मर्निङ वाकबाट फर्किँदै गर्दा एउटा बच्चाले बरफ खाइरहेको एउटा भिडियो पनि आज राखिदिएको थिएँ। सायद धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला। वास्तवमा बरफ मन नपर्ने बालबालिकाहरू कमै हुन्छन् होला। र बरफ भनेको पानी, जस्तोसुकै पानीबाट पनि बनाए हुन सक्छ, त्यो जस्तोसुकै ठाउँमा पनि त्यो बरफ बनाइया हुन सक्छ। र त्यसरी प्रदूषित पानीबाट बनेको बरफ र त्यसमा केमिकलहरू पनि प्रयोग भए हुन सक्छ, रसायनहरू, त्यसमा विभिन्न रङहरू राखिया हुन्छ, त्यसमा गुलियो बनाउनको लागि चिनी लगायत अन्य रसायनहरू पनि प्रयोग भएको हुनसक्छ। र यसरी बरफ गर्मी दिनमा बालबालिकाहरूलाई त्यस्तो रसायनहरू प्रयोग गर्नु हुने डर हुनसक्छ। बालबालिकाहरूलाई पानीबाट हुने सङ्क्रमण, प्रदूषित पानीबाट हुने रोगहरू, झाडा पखालाहरू, त्यस्तै गरेर जन्डिसको सङ्क्रमण, हेपाटाइटिस ए र ई को सङ्क्रमण हुने सम्भावना हुनसक्छ। यस्ता जटिलताहरूबाट बचाउन बालबालिकाहरूलाई हजुरहरूले पनि बरफ जस्ता चिजहरू जुन ठेलामा ल्याएर बेचिरहेको हुन्छ गाउँ गाउँमा डुलाउँदै, त्यस्तो बरफहरू खान नदिनु होला। उनीहरूलाई त्यो क्षणिक मन त पर्ने नै भयो, तर त्यसले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रेमजीले म कैलालीबाट लेख्नु भएको रहेछ। मिराजीले डाक्टर नमस्ते, 9 महिनाको बेबीको खोकी र रुगा लाछ, के गर्ने होला भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरूलाई यो मौसम परिवर्तनले गर्दा रुगा खोकी लागेको हुनसक्छ। अहिले गर्मी दिन वातै बढेको छ र यस्तो अवस्थामा बालबालिकाहरूलाई मौसमी प्रायः जसो त इन्फ्लुएन्जा नामको भाइरसको सङ्क्रमणबाट रुगाखोकी लाग्ने गर्छ। एकपल्ट आफ्नो बालरोग विशेषज्ञलाई पनि हजुरले देखाउनु होला। सुस्मी मगरजीलाई नमस्ते छ। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। सोनीजीले नमस्ते, म पोखराबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। डाक्टर नमस्ते, धरना सापकोटाजीले नमस्ते। डाक्टर नमस्ते, मेरो बेबीको हिजो नोजबाट पातलो सिगान आएको, के गर्ने होला? सम्झनाजीले त्यो नाकलाई बेला बेलामा बडले सफा गरिदिनु होला र पानीको बाफ पनि दिनु होला। डाक्टर मेरो बाबुको वेट 7 केजी मात्र छ, 9 महिना रनिङ भनेर लेख्नु भएको रहेछ। ठिकै छ त हजुर, चिन्ता गर्नु पर्दैन, नर्मल नै छ त्यो। 7 मन्थको बेबीलाई जिङ्कोमिन कति एमएल दिने? 5 एमएलमा 10 एमजी छ भने 5 एमएल दिनु होला। यदि 5 एमएलमा 20 एमजी छ भने 2.5 एमएल दिनु होला। डाक्टर नमस्ते, म बुटोलदेखि, धन्यवाद छ निशा पाण्डेजीलाई। कल्पनाजीले सर मेरो बाबुको दिशा हरियो छ, नर्मली दिशा हरियो नै गर्छन्, चिन्ता गर्नु पर्दैन। र धेरैजना अभिभावकज्यूले देश विदेशबाट दूरदराजबाट यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूले यो कार्य छ बेला बेलामा डिस्कनेक्ट भइरहेछ र हजुरहरू सबैजना अन्तिमसम्म यो कार्यक्रममा जोडिनु होला। डाक्टर आज मेरो बेबीले बुबु खान्छ अनि भमिट आउला जस्तो गर्छ भनेर लेख्नु भएको रहेछ। एकपटक डाक्टरलाई चेक जाँच गराउनुला। कहिलेकाहीँ भाइरल इन्फेक्सनको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ, कहिले जिब्रोमा लेदो आएर पनि त्यस्तो हुनसक्छ, एकपटक हेर्नै पर्ने हुन्छ। डाक्टर नमस्ते, मेरो 6 महिनाको बेबीलाई हिजो दिउँसोदेखि ज्वरो आइरहेछ भनेर लेख्नु भएको छ। निको ड्रप दिनुहोला, 6-6 घन्टामा प्यारासिटामलको थोपा खुवाइदिनु होला, आदि ड्रपर। 28 महिनाको बच्चाको वेट कति हुनुपर्छ? बच्चा जन्मिँदा कति वेट थियो त्यसमा भर पर्छ। निरज शेर्पाजी लेख्नुभयो, नमस्ते डाक्टर साहब, मेरो 5 इयर्सको बेबीको उसलाई प्लास्टिकको खेलौना खाएको 1 महिना भयो, एक सयमा पेटमा छ भन्नुहुन्छ, त्यो दिशाबाट निस्किन्छ भन्नुभएको, त्यो निस्किएको छैन, के गर्नुला? निस्किन्छ, चिन्ता नगर्नुला, डाक्टर साहबले हेर्नु भएको छ भने चिन्ता गर्नु पर्दैन। धरनाजीलाई धन्यवाद छ। डाक्टर यस्तो गर्मीमा बेबीलाई कति दिनमा नुहाउने? डेली नुहाउँदा हुन्छ हजुर, डेली नुहाउँदा हुन्छ।
बेबीलाई कफ जमेको कसरी ठिक हुन्छ? बाथ दिनुपर्ने हुन्छ, डाक्टर साहबलाई छाती देखाउनु होला। डाक्टर नमस्ते, मेरो बाबु 6 महिनाको भयो, दिशा पातलो गर्छ, नर्मल हो, त्यो चिन्ता गर्नु पर्दैन। स्तनपान राम्रो गरिरहेछ, बच्चाको वृद्धि विकास राम्रो छ भने चिन्ता गर्नु पर्दैन। डाक्टर नमस्ते, मेरो 8 महिनाको बेबी बस्न थालेको छैन। कोही कोही बच्चा अलिकति ढिला बस्छ, चिन्ता नगर्नु होला। डाक्टर साहब, मेरो बेबी जन्मिँदा 2.2, अहिले 10 महिना भयो, 7 केजी, ठिक छ त निशाजी? एकदम ठिक छ। डाक्टर साहब नमस्ते, मेरो नानीलाई रुगाखोकी प्लस फिभर नि छ, औषधि खिलाएको छ तर सास फेर्न चाहिँ गाह्रो भएको छ, घ्यार घ्यार। एकपल्ट डक्टरलाई देखाउनलाई यदि सास फेर्न गाह्रो भएको छ भने। सुनिताजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। पविताजी, डाक्टर नमस्ते, घमौरा कसरी निको हुन्छ हजुर, मेडिसिन के होला? बच्चालाई पातलो कपडा लगाइदिनु होला र दैनिक नुहाइदिने गर्नु होला यदि घमौरा धेरै आएको छ भने। धन्यवाद छ। विशालजी, डाक्टर मेरो बाबु 8 महिना लाग्यो बट वेट 8 केजी, ठिक छ त? ठिक छ। डाक्टर नमस्ते, मेरो नानी 3.5 महिना बहिन, उनले पातलो फुला फिस जस्तो पिसा सिगान जस्तो दिशा पटक पटक गर्छन् भनेर लेख्नु भएको रहेछ। ठिक छ हजुर, त्यो पनि नर्मल नै हो। बच्चाहरूले अन्डा फाटेको जस्तो बिचमा सिगान जस्तो चिप्लो चिप्लो त्यो दिशा गर्छ, स्तनपान। डाक्टर साहब, मेरो छोराको नाकबाट ब्लिडिङ हुन्छ बेला बेला भनेर लेख्नु भएको छ। एकपल्ट डक्टरलाई देखाउनु, सुक्खा भएर, नाक सुक्खा भएर पनि त्यस्तो ब्लिडिङ हुनसक्छ। डाक्टर नमस्ते, बेबीलाई कफ जमेको कसरी ठिक हुन्छ भनेर प्रतिमाजी लेख्नु आएको छ। एकपटक बालरोग विशेषज्ञलाई देखाउनुलाई नेबुलाइजर दिनुपर्ने हुनसक्छ। 28 महिनाको बच्चाको वेट कति हुन्छ भनेर लेख्नु आएको छ। 28 महिनाको बच्चाको वेट जन्मिँदा कति थियो त्यसमा भर पर्छ। र सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। मैले आज एउटा भिडियो पोस्ट गरेको थिएँ। म मर्निङ वाकबाट फर्कँदै गर्दा एउटा बच्चाले बरफ खाइरहेको देखेर मेरो मन छोयो। र अहिले धेरैजना बच्चाहरू, विशेष गरेर 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकाहरूले यो बरफ एकदम मन पराउने गर्छ। अब गाउँघरतिर त्यो ठेलामा साइकलमा बरफ ल्याएर बेचिरहेको हुन्छ र त्यसको स्वास्थ्य मापदण्ड कुन निकायले कन्ट्रोल गर्नुपर्ने हो त्यसमा पनि ध्यान दिन जरुरी हुन्छ। र त्यो बरफमा कस्तो पानी प्रयोग भएको छ, त्यो पानीले बालबालिकाको स्वास्थ्यमा के कस्तो नराम्रो असर पुर्याउने हो त्यसको बारेमा पनि ध्यान दिन जरुरी हुन्छ। कहिलेकाहीँ प्रदूषित पानी छ भने त्यसले बालबालिकाहरूलाई बान्ता हुने, पेट दुख्ने, पेट फुल्लिने, झाडा पखाला हुने, जन्डिस, हेपाटाइटिस ए, ई जस्ता सङ्क्रमणहरू हुने सम्भावना हुनसक्छ। त्यही भएर हजुरहरू सबैजना अभिभावकज्यूहरू सचेत हुनुहोला। यसरी बालबालिकाहरूलाई त्यसरी ठेलामा बेच्न ल्याएको, साइकलमा बेच्न ल्याएको बरफ जस्ता चिजहरू खान नदिनुहोला। त्यसले बच्चालाई तुरुन्तै पनि नराम्रो असर पुर्याउन सक्छ र लङ टर्ममा गएर पनि त्यसले नराम्रो असर पुर्याउन सक्छ। यसमा सबैजना अभिभावकज्यूहरू सचेत हुनुहोला। बालबालिकाहरूलाई बरफ त मनपर्छ, तर त्यो बरफको पानी र त्यसमा मिसाएको रसायनले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ। त्यसमा हजुरहरू सबैजना सजग रहनुहोला। डाक्टर नमस्ते, मेरो 23 दिनको बाबु छ, बाबु थियो, अहिले 10 महिना हो, 14 केजी छ भनेर लेख्नु आएको छ। 10 महिनामा 14 केजी, अलिकति तौल त बढी छ, एउटा थाइरोइडको जाँच गराउनुला। सुनिताजीले डाक्टर नमस्ते, मेरो 35 दिनको बाबु छ, बाबुलाई पङ्खा मुनि राख्न हुन्छ कि हुँदैन भनेर लेख्नु आएको छ। मिल्छ हजुर, पङ्खा मुनि राख्नु होला, गर्मी दिन्छ, राख्नु मिल्छ। हेलो डाक्टर नमस्ते, मेरो बेबी 3800 जन्मेको, अहिले 6 महिना भयो, जम्मा 6 केजी भनेर लेख्नु आएको छ। ठिकै छ हजुर, चिन्ता गर्नु पर्दैन। अलिकति लोवर साइडमा छ, एकपल्ट डाक्टर साहबलाई पनि देखाउनु होला। कृष्णजीले डाक्टर मेरो बेबी 2 महिनाको भयो, एक दिनमा 20-30 दिशा गर्थ्यो, पनि नर्मल हो। बच्चाले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट तलबाट पुचुर पुचुर दिशा गर्न सक्छ, त्यो एकदम नर्मल हो, चिन्ता नगर्नु होला। मेरो 2 इयर 5 महिनाको बच्चा राम्रोसँग बोल्दैन भनेर लेख्नु आएको रहेछ सोनिया मोक्तानजीले। एकपल्ट डक्टरलाई चेक गराउनु होला, विकासका अन्य क्रमहरू के कस्तो छ त्यो एकपल्ट चेक जाँच गर्नुपर्ने हुन्छ। 6 महिनाको बेबी धेरै पसिना आउँछ भनेर लेख्नु आएको छ। पसिना धेरै आउँदैमा डराउनु पर्दैन, बढ्ने बच्चाको पसिना धेरै आउन सक्छ, तर मुटुको कारणले पनि पसिना धेरै आउन सक्छ। एकपल्ट आफ्नो बालरोग विशेषज्ञलाई हजुरहरूले देखाउनु होला। डाक्टर साहब मेरो बच्चा 7 महिनाको भैँसीको दुध नो, भैँसीको दुध 1 वर्ष पुगेपछि मात्रै खुवाउनु होला। पहिले जमानामा हामीहरूको पालामा अथवा हजुरहरूको पालामा आमा बुवाहरूले हजुरलाई पनि खुवाउनु भयो होला, मलाई पनि खुवाउनु भयो होला, तर अहिलेको नयाँ रिसर्चले बालबालिकाहरूलाई भैँसीको, गाईको दुध, एनिमलको दुध, जनावरको दुध उनीहरूले पचाउन सक्दैन, उनीहरूलाई एलर्जी हुने समस्या हुन्छ। त्यही भएर 1 वर्ष पुगेपछि आन्द्राको विकास पनि अलिक राम्रो भएको हुन्छ। त्यही भएर हजुरहरूले 1 वर्ष पुगेपछि मात्रै खुवाउनु होला। सर मेरो बाबु सुत्ने बेला धेरै सुनि गर्छ के सुनि गर्छ, के भएको त्यो नर्मल नै होस्। डाक्टर, बच्चाको दाँत आउँदा ग्रेप वाटर खान दिन मिल्छ? नदिनु होला। ग्रेप वाटरमा ग्लुकोज, बाइकार्बोनेट जस्ता चिजहरू हुन्छ जसले बच्चाको दाँतको स्वास्थ्यमा, आन्द्राको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ, त्यही भएर दिनु हुँदैन। डाक्टर नमस्ते, मेरो छोरा जन्मेको 9 दिनमा 1 फिट माथितिर सर्यो, किन होला? एकपल्ट चेक गर्नै पर्छ के कारणले सर्यो, त्यस्तो त नसर्नु पर्ने। डाक्टर, बच्चालाई डेट्स दिनु मिल्छ कि मिल्दैन? 6 महिना पुगेपछि अलिअलि गरेर सुरु गर्नु होला। सुनिताले 6 महिनाको बच्चाको तौल कति हुनुपर्छ भनेर लेख्नु भएको रहेछ। जन्मिँदा तौल कति छ त्यसमा भर पर्छ सुनिता चाहिँ। विशालजी, डाक्टर मेरो 8 महिना लाग्यो, वेट 10 केजी छ, 8 महिनाको बच्चाको 10 केजी राम्रो छ त? हजुर राम्रो छ। रेखाजी, डाक्टर नमस्ते, मेरो बाबु 6 महिनाको भयो, ब्रेस्ट फिड कतिको फरकमा गराउने? 6 महिनामा 3-4 घन्टा 3-4 घन्टामा गराउँदा हुन्छ हजुर। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु त, हजुरहरू कहाँ कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ। हेन्सल चौधरीले, डाक्टर नमस्ते, मेरो बाबु 6 महिनाको भयो, सुत्ने बेला धेरै रुने गर्छ। नर्मली बच्चाहरू सुत्ने बेला रुन्छ, चिन्ता गर्नु पर्दैन। डाक्टर साहब, सानो बच्चाको नाक मात्र धेरै बन्द भएको छ, स्लाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। डाक्टर नमस्ते, मेरो बच्चा 16 महिनाको भयो, दही मही दिन मिल्छ? हजुर मिल्छ, मिल्छ, मजाले दिनु होला। डाक्टर, मेरो बाबुको टाउको अनि शरीरभन्दा ठुलो जन्मदेखि केही समय हुँदैन, हुँदैन, टाउकोभन्दा शरीर ठुलो हुनसक्छ। सर, मेरो बच्चा खाना खान मन नै लाग्दैन, कहिलेकाहीँ उल्टी गर्छ, तौल पनि कम भएको छ, के भएको होला? 15 महिनाको भयो, 1 महिना अघि 9 केजी थियो, अहिले 8 केजी। गर्मी दिन्छ, कहिलेकाहीँ बच्चाको तौल घट्या हुनसक्छ, चिन्ता नगर्नु होला। क्षेत्री बिन्दुजीले बुटोलबाट लेख्नु भएको छ, धन्यवाद छ। सबैजना अभिभावकज्यूले हजुरहरूले कहाँ कहाँदेखि हेरिरहनु भएको छ यो कार्यक्रम एकपल्ट लेखिदिनु होला, मेरो यो अनुरोध छ। र हजुर सबैजनाले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि दूरदराज भएको आमा बुवा, हजुरबुवा हजुरआमाले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। सपनाजीले, डाक्टर नमस्ते, मेरो बेबीले सुसु म टोयलेट गर्दा गोटा परेको छ भनेर लेख्नु भएको छ। सपनाजीले 10 महिनाको बच्चालाई फाइबर डाइट अलिकति बढी मात्रामा जोड दिनु होला। डाक्टर, नाक बन्द हुन्छ मेरो बेबीको, कहिले खुल्छ अनि सास फेर्दा कफ जमेको जसरी कराउँछ नाक फोहोर, नाकको सफाइ गरिदिनु होला र पानीको बाफ पनि दिनु होला, धन्यवाद छ। अनिताजीले चितवनबाट लेख्नु भएको रहेछ। गङ्गाजीले नुवाकोटबाट, धन्यवाद छ। मेरिनाजीले युएईबाट, धन्यवाद छ। रत्नाजीले कालीकोटबाट। डाक्टर, न्युबर्न बेबीलाई ओइलिङ मसाज कहिलेबाट? 1 महिना पुगेपछि गर्न होला हजुर। 1 महिनासम्म अलिकति उनीहरूको रोगसँग लड्ने क्षमता पनि कम हुन्छ, त्यति बेला सङ्क्रमण हुने डर हुन्छ, त्यही भएर हजुरहरूले 1 महिना पुगेपछि मसाज गर्दा हुन्छ। जमुनाजीले काठमाडौँबाट, अञ्जलीजीले काठमाडौँबाट, धन्यवाद छ। सुदेजीले, डाक्टर नमस्कार, मेरो बच्चालाई छिट्टै खोकी लागि रहन्छ, गर्मीमा चिसो पानी पनि दिनै हुँदैन, एलर्जीको कारणले होला, इलामबाट लेख्नु भएको रहेछ, एलर्जीको कारणले होला, एकपल्ट डक्टरलाई देखाउनु होला। डाक्टर साहब नमस्ते, मेरो बेबी 1 इयरको भयो, डाक्टर आइरनको कमी छ रे, के गर्ने होला? हरियो सागसब्जी खुवाउनु होला, अनारको रस खुवाउनु होला, अनि चुकन्दरहरू खुवाउनु होला, त्यसले पनि धेरै मात्रामा फाइदा गर्छ, रगत बढाउन मद्दत गर्छ। पूजाजीलाई नमस्ते। मान्सा चौहानजी इलामबाट लेख्नु भएको रहेछ। आज त इलामको माहौल रमाइलो छ होला, नयाँ जित्नुभएको उम्मेदवारज्यूलाई पनि धेरै धेरै बधाई छ। जस्मिनजीले हेलो सर नमस्ते, नमस्ते सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। प्रतिमाजीले डाक्टर नाक बन्द हुन्छ मेरो बेबीको, कहिले खुल्छ अनि सास फेर्दा जमेको जसरी स्लाइन न्याजल ड्रप एक एक थोपा राखिदिनु होला। मकवानपुरबाट सरलाजी लेख्नु भएको रहेछ। बुटोलबाट कोपिलाजीले। सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँदेखि हेरिरहनु भएको छ एकपल्ट लेखिदिनु होला। होमजीले डाक्टर साहब नानीहरू बाम्य नसरी हिँड्छ र पहिले बाम्य सर्छ अनि हिँड्छ। जमुनाजीले काठमाडौँबाट धन्यवाद छ। कविताजीले डाक्टर इटरीबाट मेरो बाबु कस्तो गर्छ के लेख्नु भएको रहेछ। मान्छे चाहिँ कति पटक लाउन मिल्छ नाकमा दिनमा सर? नाकमा लगाउने जुन थोपा छ दिनमा 3-4 पटक लगाउन मिल्छ। गोमाजीले इलामदेखि, आज इलामको धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको रहेछ, आज इलाममा रमाइलो पनि छ होला।
डाक्टर, मेरो बेबी 9 महिना कम्प्लिट भयो तर हिँड्न सुरु गरेको छैन भनेर लेख्नु भएको छ। कोही कोही बच्चा ढिला हिँड्छन्, 9 महिनामा बच्चा उभिएछ भने चिन्ता गर्नु पर्दैन। रेखाजीले तनहुँबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। जस्मिनजीले मेरो बाबु चण्डी चाँडै सानो टुटुलो चण्डी सानो टुटुलो जस्तो छाम्दा छ भनेर लेख्नु भएको छ। त्यो एकपल्ट हेर्नुपर्छ कस्तो टुटुलो हो। पवित्राजीले दैलेखबाट धन्यवाद छ पवित्राजीलाई। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। कोलपुरबाट ताराजीले, टोटा मगरजीले, महेन्द्रनगर कञ्चनबाट रेखाजीले, म छत्राबाट शिखाजीले मेरो बेबीले यार यार गर्छ जति बेला पनि, त्यो नाक बन्द भएर होला, नाकमा राख्ने थोपा औषधि राखिदिनु होला। स्लाइन न्याजल ड्रप एक एक थोपा। लक्ष्मीजीले पोखराबाट, पूजाजीले काठमाडौँबाट, विद्याजीले कैलालीबाट, डाक्टर साहब नमस्ते फ्राम काठमाडौँ, नमुनाजीले धनगढीबाट, कमलाजीले, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। तेह्रथुमबाट हो भनेर लेख्नु भएको छ जमुनाजीले। सबैजनालाई नमस्ते, धन्यवाद पनि दिन चाहन्छु। मरिनाजीले doctor, how to clean eyes of my 2 month old baby? I am little scared to clean eyes is small and eyes are delicate, kindly tell me, also really appreciate the way you are helping parents भनेर मेरिनाजीलाई धन्यवाद छ। मेरिनाजी, त्यो हजुरले उमालेर सेलाएको पानीमा सुतीको कपडा राख्नु होला, त्यसलाई त्यहाँ भिजाएर निचुरेर अनि त्यसले यसो यसो गरेर सफा गरिदिने गर्नु होला। नर्मली यो आँसुको प्वालबाट नाकमा जाने जुन बाटो हुन्छ त्यो कहिलेकाहीँ विकास नभएको हुनसक्छ। त्यस्तो अवस्थामा यसो गरेर हजुरहरूले मसाज गरिदिनु भयो भने त्यो बाटो खुल्ने गर्छ र बच्चालाई सजिलो हुन्छ। धन्यवाद छ। 6 महिना भयो, एक दिन मिल्छ कि मिल्दैन मगर सुमीले? मिल्छ हजुर, मिल्छ। 6 महिनाबाट अलिअलि रातो भागबाट हजुरले इन्ट्रोड्युस गर्नु होला, अनि रातो भागमा प्रोटिनको मात्रा कम हुन्छ, त्यसपछि सेतो प्रयोग गर्न सक्नुहुनेछ। डाक्टर साहब, मेरो बेबी 7 महिनाको भयो, एकदम पसिना निक्लिन्छ, त्यो नर्मल हो। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई कहाँ कहाँबाट हेरिरहनु भएको छ सबैजनाले एकपटक लेखिदिनु होला र यो कार्यक्रम जति सक्यो हजुरहरूले सेयर गरिदिनु होला, ताकि दूर दराज भएको आमा बुवा हजुरबा हजुरआमाले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। मेरो उद्देश्य भनेकै आमाहरूलाई अवेर गराउने मेरो उद्देश्य हो, आफूले जानेको कुरा हजुरहरूलाई सेयर गर्ने मेरो उद्देश्य हो। बिन्दुजीले 8 महिना भएपछि दिनमा कति टाइम खुवाउनु पर्छ भनेर लेख्नु भएको रहेछ। स्तनपान त गराइराख्नु होला, तर अन्य खानेकुरा 3 टाइम दिनु होला। त्यो प्लास्टिक खेलाउना निक्लेन भने त्यसले के त्यो निक्लिन्छ हजुर, निक्लिन्छ। फलोअपमा हजुरले डाक्टर साहबलाई भेटिराख्नुलाई एक्सरे पनि गराएर हेर्नुपर्छ। दिशा गर्दा पनि हजुरले ध्यान दिने गर्नुहोला, दिशामा पनि निक्लेको हुनसक्छ। प्रत्येक दिन बच्चाले दिशा गरेपछि त्यसमा ध्यान दिने गर्नुहोला। धरानबाट शेर्पा मगर्जी लेख्नु आएको रहेछ, मेरो शेर्पा मगर्जीले। जस्मिनजी, डाक्टर मेरो बाबु 5 महिनाको भयो, डायरिया भएको छ आज बिहानदेखि भनेर लेख्नु आएको रहेछ। स्तनपान गराइराख्नु होला र गर्मीको कारणले भएको डायरिया हो, चिन्ता नगर्नु होला। बच्चा एकदम एक्टिभ छ, पिसाबको मात्रा ठिक छ, पिसाबको रङ ठिक छ भने डराउनु पर्दैन। नमस्ते सर, म पोखराबाट, मेरो बाबु 6 महिनाको भयो, के के दिनु? दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, मौसम अनुसारको फलफुल, दही, केरा सबै खुवाउन मिल्छ हजुर। डाक्टर 17 महिनाको बेबीले किन खानै मान्दैन भनेर लेख्नु आएको रहेछ। बच्चालाई खाना खुवाउनु एकदम गाह्रो काम हो, बरु बच्चालाई जन्मदिन आमाहरूलाई सजिलो हो, तर खाना खुवाउन गाह्रो हो। त्यही भएर उनीहरूलाई विभिन्न टेस्ट परिवर्तन गर्दै र उनीहरूलाई विभिन्न कथाहरू राख्दै हाल्दै बच्चाहरूलाई अन्य परिवारका सदस्यहरूसँग बसाएर खाना खुवाउने गर्नुहोला। झापाबाट डाक्टर कल्पना, धन्यवाद छ। सर मेरो बाबु 5 महिनाको भयो, डायरिया भएको छ, मैले भनिसकेँ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई मनमा लागेको कुरा यहाँ जिज्ञासा छोडिदिनु होला। म अफलाइन भएको बेला पनि हजुरहरूसँग यसरी लाइभमा नजोडिए पनि हजुरहरूको म्यासेजको रिप्लाई दिन मैले कोसिस गर्नेछु। धेरै अभिभावकज्यूले वाट्सएपमा पनि म्यासेज पठाउनु भएको छ होला, म बिजी भएर त्यो उत्तर दिन पाएको छैन, त्यसको लागि हजुरहरूले मनमा चिन्ता नलिनु होला। डाक्टर साहब म इन्डियादेखि हो, मेरो बेबी 3 सालको भयो, पोटी बहुत कम गर्छ भनेर लेख्नु भएको छ। सागसब्जीहरू प्रशस्त मात्रामा दिनुहोला। सबिनाजीले मेरो बाबु 4 इयर्सको भयो, सानैदेखि कब्जियतको समस्या छ, अहिले थाइरोइड पनि देखेको, TSH 7.6 छ, अलिकति बढ्या रहेछ, अनि 7 औषधि चलाउनु भएको छ, के यो ठिक छ? ठिक छ हजुर, सबिनाजी, डाक्टर साहबको सल्लाह अनुसार खुवाउनु होला। थाइरोइड कम भएर हाइपोथाइरोइडिजमको कारणले पनि बच्चाको दिशा साह्रो हुने हुन्छ र उनीहरूलाई अलिकति फाइबर डाइट पनि अलिकति बढाइदिनु होला। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने यसरी नै हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला, ताकि दूरदराज भएको आमा बुवा, हजुरबुवा, हजुरआमाले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। आज मेरो उद्देश्य भनेको यो बरफको बारेमा मैले कुरा गर्दै थिएँ। आजकल गाउँघरतिर यहाँ कैलाली, कञ्चनपुरबाट, पूर्वी इलामदेखि तराईका विभिन्न जिल्ला, पहाडका विभिन्न जिल्लाबाट धेरै अभिभावकज्यूहरू जोडिनु भएको छ, इभन काठमाडौँबाट पनि। र बालबालिकाहरूलाई अहिले यो गाउँघरतिर यो ठेलामा, साइकलमा बरफ ल्याएर धेरै उनीहरूले त्यो मन पराउने, बरफ ल्याएर किनेर खाने गरेर देखिन्छ। र यो गर्मी दिनमा त्यसरी बरफ बालबालिकाहरूले खाँदा बरफ प्रदूषित पानीबाट बनाएको हुनसक्छ, त्यसमा रसायनहरू प्रयोग भएको हुनसक्छ, त्यसमा रङहरू प्रयोग भएको हुन्छ, त्यसमा चिनी अत्यधिक मात्रामा प्रयोग भएको हुन्छ। त्यसले त्यस्तो प्रदूषित पानीबाट बनेको बरफले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ, उनीहरूलाई पाचन प्रक्रियामा नराम्रो असर पुर्याउन सक्छ, झाडा पखाला लाग्न सक्छ, जन्डिस हुन सक्छ, हेपाटाइटिस ए ई को सङ्क्रमण हुन सक्छ, उनीहरूलाई टाइफाइडको सङ्क्रमण हुने सम्भावना बढेर जान्छ। त्यही भएर म सबैजना अभिभावकज्यू यो कार्यक्रममा अहिले 166 भन्दा बढी अभिभावकज्यूहरू जोडिनु भएको छ र हजुरहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले आफ्नो शिशुलाई त्यसरी बरफ जस्ता चिजहरू नदिनु होला, त्यसले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ। यति भन्दै फेरि पनि हजुरहरू सबैजना स्वस्थ रहनुहोला, आफ्नो बालबालिकाहरूलाई स्वस्थ राख्नुहोला। गर्मी दिन छ, प्रशस्त झोलिलो चिजहरू खुवाउनु होला, बालबालिकाहरूलाई पानी बेला बेलामा दिइराख्नुहोला। घरदेखि बाहिर निक्ल्दा छाता प्रयोग गरेर लामो कपडाहरू, पातलो सुतीको कपडाहरू लगाएर मात्रै जान दिनुहोला। सकभर बालबालिकाहरूलाई आउटडोर गेमहरू कम मात्रामा खेल्न दिनुहोला, यस्तो गर्मी दिन छ, उनीहरूलाई हिट स्ट्रोक हुन सक्छ। यति अनुरोध गर्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। मेरो बिरामीहरूले मलाई कुरिरहनु भएको छ र हजुर सबैजनालाई यो कार्यक्रममा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी जोडिनेछु र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते, शुभ दिन।